यो मार्दी हिमाल पदयात्राको आज दोस्रो दिन हो। हिजो हामी काठमाडौँबाट रात्रि बस चढेर पोखरा आएका थियौँ। त्यसपछि पोखराबाट घट्टेखोलासम्म सार्वजनिक सवारीमा यात्रा गऱ्यौँ। घट्टेखोलाबाट हाम्रो पैदल यात्रा सुरु भयो। धम्पुस, पित्तम देउराली हुँदै अगाडि बढ्दै गर्दा हामीले घना वनजङ्गल, ठाडा उकालोहरू, झुकाउने साँगुरा बाटाहरू पार गर्दै फरेस्ट क्याम्प पुग्यौँ। त्यो दिनको अन्त्यसम्म आइपुग्दा हामी केवल थकित थिएनौँ, हामी झरीमा पनि भिजिसकेका थियौँ। तर त्यही झरीले हामीलाई एउटा विशेष क्षण पनि दिएको थियो। हामी दुईजनाको यात्रा टोलीमा चारजना नयाँ साथीहरू थपिएका थिए। त्यसका लागि म त्यो झरीलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। अब हामी तयार छौँ पदयात्राको दोस्रो दिन सुरु गर्न।
Good morning guys from forest camp. It's day 3. अनि हामी चाहिँ हिजो फरेस्ट क्याम्प बसेका थियौँ। अनि आज हामी कहाँ जान्छौँ? हाई क्याम्प जान्छौँ। अनि अहिलेको वेदर चाहिँ यस्तो है, होप यो दिउँसभरि यही वेदर होस् भनेर भन्न चाहन्छु, तर नहुन नि सक्छ, किनकि अहिले मजाले खुल्ल्या हो क्या। हिजो चाहिँ पुरै पानी परेर बिजोगे भएको थियो। कति हामी 5 बजीतिर आइपुगेको थियौँ होला। ए अहिले पनि मान्छे आउँदो रहेछ क्या हो, घुम्न गएको। ए अँ दियोस्,
जुर
कस्तो लागिरह
चिलाइरहेको कस्तो हो नि खुट्टा
जुगाले हो।
अचम्मै मजा आइरहेछ।
अनि हामीले चाहिँ हिजो बाटोमा हामीले अङ्कल आन्टीलाई पनि भेटाएको थियो। उहाँहरू चाहिँ एउटा इन्सपिरेसन हो। एबभ 50 भएर नि यसरी ट्रेक आउनु भने चाहिँ एउटा इन्सपिरेसन हो। यहाँ हुनुहुन्छ हाम्रो अङ्कल। ट्रेक जान
जस ट्रेकमा अचम्मै रमाइलो भयो हाम्रो यो भाइहरूलाई भेट्दाखेरि। अब अहिले पनि अब हामी सँगसँगै गइन्छ होइन। हामी कुन फर्स्ट क्याम्पमा आएर बसियो के अरे होइन। ठिक छ, अचम्मै रमाइलो भइरहेछ, खुसी लागिरहेछ।
अझै रमाइलो गर्नु बाँकी छ।
बाँकी
अब चाहिँ हामी ब्रेकफास्ट खाने बेला हो। अब ब्रेकफास्ट लिन्छौँ अनि त्यसपछि यहाँबाट हिँड्छौँ। तर अलिकति ढिला भइसक्यो तर हिँड्नलाई।
ढिलो भयो त नि।
अँ ठिकै छ, तर ऊ त्यो डाँडा पुग्नु होला आज। This is our bread, तरकारी चिया, हाम्रो ब्रेकफास्ट आजको। गुरुङ ब्रेड होला सायद। कसरी चाहिँ गुरुङ ब्रेड
मिठो
मिठो छ यहाँको चाहिँ। फेरि सब ठाउँको ब्रेकफास्ट चाहिँ यही हो। फेरि के हो यो, त्यहाँ मासु खानु मन लाग्छ के त्यसलाई,
पुरी त हो नि, पुरी मिठो छ।
त्यही हो। अनि त्यसपछि अब चाहिँ हामी खान्छौँ, अनि खाएपछि हामी भेट्छौँ जस्तो लाग्यो मेबी, नत्र एकछिनपछि भेट्न पनि सक्छौँ।
दिमाग
तर के आनन्द आनन्द पिसफुल ठाउँ छ यार। यसले त के हो हानिदिन्छ कि क्या हो, यसले त सबलाई घाटा लगाइदिन्छ कि के हो आज। ल सी you guys, अब एकछिनमा है त। ल ल let's go. अब हामी उक्लिन्छौँ कता यतैबाट त होला नि होइन। दिगु ओ दिगु, ऊ त्यो है घान्द्रुक चाहिँ फेरि ऊ त्यो पारीको चाहिँ घान्द्रुक है, यहाँबाट घान्द्रुक पनि देखिन्छ। ऊ त्यो पारीको चाहिँ त्यो घान्द्रुक हो। अनि एबिसी जाने बाटो चाहिँ त्यो मुनि मुनिको हो, ऊ त्यो मुनिपट्टिको चाहिँ ऊ त्यो ओह्रालो लागेको छ नि, त्यो रातो घरभन्दा मुनिको त्यो बाटो जस्तो लाग्यो। अनि माथि गयो भने चाहिँ घान्द्रुक जान्छ, तल गयो भने चाहिँ यता झिनुपुल सोमरुङ हुँदै जान्छ क्या। सायद सोमरुङ पनि देखिन्छ होला। आज चाहिँ वेदर मस्त खुल्ल्या क्या, यो मस्त खुल्ल्या छ, तर कति बेर खुल्ने भन्ने कुरा हो। खुल्न त खुल्छ होला कि, पानी पऱ्यो नि 1-2 बजेपछि मात्र पर्छ होला आज नि। जस हामी डेस्टिनेसन पुग्न पायो भने त पुरै यस्तो यस्तो रहेछ यतातिर पुरै यत्रो उकालो उक्ले है भर्खरै। हामी पनि आएर चट्ट यहाँ बसिरहेको छौँ। हामी चाहिँ धेरै बेरमा खाने हिँड्यो हामी, 15-20 मिनट जति भयो होला हिँड्यो पनि। यस्तै ट्रेकको ट्रेल चाहिँ यस्तै हुनुपर्छ तर होइन
हो नि, ठाडो उकालो हो कि क्या हो जस्तो छ है।
के हो, मैं थकता नहीं हूँ भने होइन।
मैं थकता नहीं।
त्यही हो, अब फेरि यत्रो उकालो उक्लिन्छ।
Where is low cap भनेर यहाँबाट खिच्दै खिच्दै
Where is low camp? Low camp त तलै हुनुपर्ने नि, तर हाम्रो ब्रदरको चाहिँ यहाँ पुरै
very खुट्टामा घाउ आएर
देखाउने हो र।
म देखाउनु भने देखाइदिन्छु, मलाई त केही छैन। यत्रो ठेला उठायो क्या, यत्रो ठेला उठ्यो क्या। अनि यस्तो ट्रेकमा यस्तो जुत्ता लाउने, अनि उयो दिदीले जस्तो त्यो कन्भर्स लाउने,
त्यो
Not prefer.
यत्तिको कन्फिडेन्स चाहिँ चाहिन्छ फेरि होइन। कसम भने म त मान्छु यार, म त मान्छु, यो कन्भर्स त लास्ट हो नि।
यो यस्तो साइड साइडको कम दुख्छ।
ठिक छ, तर जानुपर्छ कन्भर्स चप्पल लाएर चाहिँ जान्छन् मान्छेहरू, ठिकै हो। हाम्रो अङ्कल आन्टी आउँदैछन् यहाँ। हामी दुईजना मात्र थियो घरबाट हिँड्ने बेला, तर यहाँ चाहिँ छजना छौँ हामी। एकछिन एकछिन बस्यो हुन्छ नि, अङ्कल आन्टी पनि बस्नुहुन्छ नि, सँगै उक्ल्यौँला। पुरै कस्तो लागिरह,
एकदम फर्स्ट क्लास। अब के भन्नु, एक्सपिरियन्स राम्रो रहेछ।
एक्सपिरियन्स राम्रो भइरह,
हजुर एकदम, अरू त के नै भन्नु।
के के भन्न भन्छ सब भन्ने हुन्छ है फेरि। आन्टी कस्तो लागिरह तपाईँलाई चाहिँ?
हजुर, रमाइलो एकदम
यो बेला ठ्याक्क ठ्याक्क रियल भोइस आउँछ क्या, उकालो उक्लिँदा गाह्रो भइरहन्छ।
एकदम रमाइलो।
काठमाडौँ भाइहरूसँग हिँड्दाखेरि रमाइलो भइरहेछ।
काठमाडौँको भाइहरू भेटियो झन् एकदम रमाइलो। यो वन जङ्गलतिर अरूभन्दा नि यो अक्सिजन लिँदै हिँड्दा एकदमै बल्ल हामी नेपाली हो भन्ने महसुस भइरहेछ।
तर रमाइलो हो यस्तो आनन्द। घर हिँड्न गाह्रो, यहाँ आएर यत्रो पसिना बगाउनु पऱ्यो। त्यही हो, अब हामी एकछिन रेस्ट गर्छौँ अनि फेरि हिँड्छौँ हामी। ल ल साथीहरू, we are at rest camp, जुन चाहिँ फरेस्ट क्याम्पबाट 40 मिनट जतिमा आइपुग्यौँ हामी। अब फरेस्ट क्याम्पबाट हाई क्याम्प चाहिँ 8 किलोमिटर छ अरे, 6 घन्टा लाग्छ अरे। अब 6 घन्टामा 40 मिनट घटिसक्यो, अब 5 घन्टा 20 मिनट लाग्छ दायरको हिसाबमा होइन। अनि त्यही हो, जस फरेस्ट क्याम्प बस्नुभन्दा त रेस्ट क्याम्प आएर बसेर ठिक है। फेरि मलाई एउटा बहिनीले भन्न त भनेको थियो, तर हामी हिजो पानी पऱ्यो भएर चाहिँ अलि आइएन, नत्र चाहिँ आएको भए चाहिँ ठ्याक्क यहाँबाट चाहिँ सनराइज राम्रो देख्न पाइन सक्थ्यो। त्यति हो है त। We are at rest camp. अब हामी एकछिन रेस्ट गर्छौँ कि जान्छौँ, will see you एकछिनमा। अनि रेस्ट क्याम्पको हाइट चाहिँ 2600 मिटर रहेछ। ल यो चाहिँ असमै यहीँ हो। यस्तो आनन्दको ठाउँ घुम्नु परेन, पुरै चिल पिस आनन्दको, चराको आवाज बाहेक केही सुन्दैन। तिमीहरू घर बसेर हेरेर बस, हामी घुम्छौँ, हेरेर बस। हामी यहाँ कहाँ आइपुग्यौँ भन्ने कुरा हामीलाई थाहा छैन, हामीसँग म्यापले पनि काम गर्दैन, त्यस्तो खतरा हो। अब यहाँनिर यस्तो बाटो पुरै होइन, यो कुन ठाउँमा आइपुग्यो भन्ने कुरा पनि थाहा भएन। अनि के हो, हेलिकप्टर आइरहेको क्या हो? यो एउटा चाहिँ ट्रेकको एउटा राम्रो पार्ट यो पनि हो, कहाँ आइपुग्यो भनेर सोध्ने होला, त्यो पनि राम्रो लाग्छ मलाई चाहिँ। ल I love के लेखा हो यो, तर यहाँबाट भ्यू चाहिँ देखेन क्या, नत्र त। भाइ कुन ठाउँ हो यो? ए रेस्क्यु क्याम्प। ल हामी रेस्क्यु क्याम्प आइपुग्यौँ है त। थाक्दै भए पनि चढ्या खान है पुष्पा भाउ। ल ल खोलौँ खोलौँ जुत्ता खोलौँ। उसको चाहिँ ट्याक्क बसेपछि हामी ब्याग खोलेर पानी खान्छौँ, तर ऊ चाहिँ ऊ ट्याक्क जुत्ता खोल्ने।
सरप्राइज।
यत्रो ठेला उड्यो क्या मामा सक्नु। त्यो ट्राभलिङ is fun, यस्तो आनन्दले डेन्जर होइन। अनि यो चाहिँ हाम्रोमा तल्लोदेखि नै पछाको पछै हो, यो हामीसँग माथि नै पुग्न सक्छ।
पुग्छ नै।
त्यति नै हो अहिलेको लागि अपडेट। अब एकछिनमा कति गाह्रो भयो
ठिकै, त्यति गाह्रो त नै मेरो खुट्टाले चाहिँ।
खुट्टाले गर्दा मात्र है तपाईँलाई?
हजुर
नथिङ।
अन क्यामेराभित्र
यो आवाज अलि टिप्दैन यहाँसम्म। ल भन्नु।
फिलै भएन केही पनि। Very good. Okay, easy, जो पनि आउनु सक्छ, 5 वर्षको बच्चाले आउनु सक्छ। It's very easy.
आउन त यहाँ 2-3 वर्षको बच्चाहरू नै आइरहन्छ, तर त्यो डोकोमा राखेर हो सक्छ।
तर
तर अहिले पछि माथि गएर रुन चाहिँ नरुनु नि फेरि, I'm so tired भन्दै। अँ अँ
हेर कि
मुझे घर जाना है। मिम हाल्नुपर्छ।
अँ ल ठिक छ। तपाईँ टिकटकहरू बनाउनुहुन्न?
म हेर्छु मात्र भने
Only fake account.
टिकटकको नि यस्तै फेक एकाउन्ट चलाउनेले गर्दा हो, टिकटकमा विश्वास नलागे।
समाजले
ठिक छ।
Stop गर्नलाई मात्रै।
ल है ल, रेस्क्यु क्याम्पमा चाहिँ हामी लगभग 45 मिनट जतिमा, 40देखि 45 मिनट आइपुगेको रहेछौँ। अनि यहाँबाट यहाँ एउटा हामी चाहिँ 40 मिनट आइपुग्यो, तर यहाँको मान्छेहरूलाई सोद्धा चाहिँ तपाईँ कति बेरमा आउनुहुन्छ भने 7 मिनट 20 मिनट भन्नेवाला रेस्पोन्स आयो क्या। भनेपछि त हुन त यहाँको स्टामिना नि अलिक छुट्टै नै हुन्छ। अनि अब चाहिँ हामी यहाँबाट लो क्याम्प हो हाम्रो नेक्स्ट डेस्टिनेसन। अनि लो क्याम्पमा गएर चाहिँ हामी खाना खान्छौँ होला सायद। अनि लो क्याम्प पुग्न चाहिँ हामीलाई लगभग 1 घन्टा जति लाग्छ कि कसले हाई क्याम्पबाट
बनाइरहेको थियो मलाई माथि त्यहाँ होइन बतास डाँडा कि बादल डाँडा।
ए बादल डाँडाबाट त्यहाँको दाइले नम्बर दियो होला क्या, बादल डाँडा पुग्ने हो र। तर let's see के हुन्छ। अनि त्यही हो। अनि अब हामी यहाँबाट जान्छौँ, लगभग 1 घन्टा जति लाग्ला कि भन्ने छ हामीलाई चाहिँ। त्यो दाइहरूलाई 40 कति 20 मिनट भन्ने अनुसारले चाहिँ अब let's see. हामी त्यस्तो रस गरी पुस पनि गरेको छैन, आरामले गइरहेछौँ। ट्रेलर सबै यस्तो हो, त्यही भएर अब let's see के हुन्छ है त। अनि यस्तो भर्याङ उक्लिनुभन्दा चाहिँ यस्तो बाटो उक्लिया चाहिँ सजिलो हो, तर यो बाटो चाहिँ अलिकति रिस्की हुन्छ किनकि चिप्लो सिप्लो हुन्छ, त्यो ट्रेलहरू चाहिँ हुँदैन। त्यही हो। भर्याङै जान्छ यार। हाम्रो पुष्पा भाउ आउँदै हुनुहुन्छ। पुष्पा भाउ हिँड्दा हिँड्दा त एकचोटि ठिक छ, तर नेपालीमा डुडे भन्छ।
नेपालीमा डुडे भन्छ।
We got to next. This is Lo Camp है। लो क्याम्पमा चाहिँ 14वटा छ क्यारे होटेल यहाँ, 10 ए 14 होइन 9वटा, 9वटा छ जस्तो लाग्यो। अनि हामी चाहिँ अब लो क्याम्पसम्म चाहिँ 45 मिनट्समा आएको थिएँ त्यहाँ ऊबाट। अब हामी लो क्याम्पबाट we are travelling Badal डाँडा। अनि बादल डाँडा चाहिँ हामीलाई 1.5 घन्टा भन्ने भएको थियो। अब let's see कति बेर लाग्छ।
अन्त मेरो फोन
अल are ready, पुरै होइन रहेछ।
यहाँ बिचबाट जाने, उयो बिचबाट जाने।
फुलै फुलको बगैँचामा मेरी माया भन्दै जानुपर्ने हुन्छ हामी। अनि उयो चाहिँ उयो रहेछ क्या, यो घरको बिचबाट, यो घरको बिचबाट च्याट्ट लाएर बादल डाँडा, बादल डाँडा भन्छ उहाँ माथि होला।
ओ we meet again.
Good good, take care, will see you soon.
Okay.
दाल भात पावर 24 आवर भन्थ्यो, तर खाएको चाहिँ छैन भने होइन।
दाल भात 24 hour.
हामी जान्छौँ बादल डाँडातिर, त्यही हो।
यसले त हाम्रो पनि धेरै खाँदो रहेछ त्यो कहिले
हाई क्याम्प कसले यसले चिसोमा तातो खाएको हो नि त। लौमा यहीँ जुगा रहेछ क्या, हातमै हातमै जुगा रहेछ क्या। जुगा चाहिँ डेन्जर छ होला यहाँ है, हामीले भेटेको मध्येमा चाहिँ जुगा चाहिँ डेन्जर छ अहिलेको टाइममा। अनि भर्खर यसो हल्का लाइट डाइट हान्यो, अनि त्यसपछि फेरि लाग्यो मासतिर। अब हामी चाहिँ यहाँबाट चाहिँ अब के भन्छ बादल डाँडा पुग्नु लगभग आधी घन्टा जति लाग्ला कि भन्ने छ। तर let's see के हुन्छ, कति बेर लाग्छ भन्ने कुरा। अहिले चाहिँ हामी 11:30 बजीतिर यहाँबाट हिँड्यौँ, यहाँ 15-20 मिनट जति बस्यो होला, पानी सानी खाइयो। त्यही हो अहिलेसम्मको अपडेट। हामी जाँदैछौँ यी चुई चुई। यहाँ जुत्तामा जुवा छिरे जस्तो लागिरह। अहिले एकछिन हेरौँला, बादल डाँडा पुगेर खाओस् रगत। क्याम्प चाहिँ देखियो, यहीँ हिँड्नु गरेको थिएँ, यहाँ आइपुग्यो, कर देखियो। त्यही हो बादल डाँडा भन्ने यही जस्तो लाग्यो। अनि ट्र्यास फाल्नलाई चाहिँ यस्तो बनाइदिएर रहेछ यहाँ, पुरै ट्र्यास कन्टेनर है, यस्तो छ पुरै। त्यही भएर ट्र्यास चाहिँ जताभावी नफालौँ, त्यसले गर्दाखेरि नेचर फोहोर हुनसक्छ। अनि यहाँ जस्ट इमेजिन गुराँस फुल्ने टाइममा आइपुग्यो भएदेखिको कुरा, पुरै गुराँस है, गुराँसको बोट रहेछ पुरै नै। ठिक छ, तर अब हामी जाँदैछौँ, हिँड्दैछौँ। मे त फिर से थक गई। अब त यस्तो समूह यस्तो समूहमा पनि थाक्यो भने त यही रहेछ यहाँ बादल डाँडा। बादल डाँडा उ त्यो होला हाई क्याम्प, उ त्यो होला। ए त्यो चाहिँ बादल डाँडा, यो चाहिँ के हो यो? ओहो जाउँ त जाउँ, किन रोक्यो यहाँ?
अगाडि एउटा फोटो खिच्दा त फोटो गरेर
ए हामी बादल डाँडा भनेर यहाँ बस्यो, तर होइन रहेछ। हामी बादल डाँडा पुग्न उहाँ माथि पुग्नुपर्ने रहेछ।
त्यो होइन होइन अरे, त्यो भन्दा होइन माथि,
त्यही त हो नि, कस्तो त्यो होइन। ए त्योभन्दा मुनि नै अर्को स्टेसन रहेछ
त्योभन्दा माथि त्यो भयो नि, उता उता
होइन, त्योभन्दा माथि त हाई क्याम्प हो।
होइन, यसको साइडतिर छ अरे के।
उतानिर अरे।
ओइ के गयो त्यहाँबाट? ऊ त्यहाँबाट, ऊ त्यहाँनिर खोइ कुकुर सुकुर होइन, जस केही जनावर छ, ठिकै छ।
बेटी पुष्पा
हजुर
यो के हाई क्याम्प नै पुग्छ जस्तो लाग्यो मलाई।
ए यो पुग्छ होला नि। ए त्यो नि होइन रे बादल डाँडा, उ त्यो निलो जस्ता। ए त्यो मिडल क्याम्प होला, मिडल क्याम्पभन्दा माथि होला बादल डाँडा। हामी चाहिँ उयो देखिरह चाहिँ बादल डाँडा भन्ठाने थियौँ, तर होइन रहेछ। अब यसपछि देख्यावाला भन्ठाने थियो, त्यो नि होइन रहेछ भन्छन्। अनि त्यसपछि अझै माथि गएपछि बल्ल बादल डाँडा आउँछ अरे भनेर भनिसिनु भयो।
यहाँको मान्छेहरूले जान्छ जान्छ घर बिस्तारो बेला भएपछि टाइम दिनुहोस्, हमको टाइम चाहिए अरे बाबा।
टाइम गर्नुहोस्
त्यही
आफ्नो टाइम आएगा।
आफ्ना टाइम आएगा सबै हो यो चाहिँ। अब फिर से थक गई भन्ने बाटो आयो तपाईँको। तर अब त त्यस्तो उकालो छैन होला भनौँ भने कसरी भनौँ, त यहाँ त झन् ठाडै घर देखिया हो क्या उहाँ माथि भनेर।
किन नहुने झन् खाने वहाँ पुग्न
पानी छिटो आयो है, अँ पानी छिटो आयो।
हिँड्न
उति त हो नि। अब
जाउँ न त।
हाम्रो अङ्कल आन्टी पनि आउनुभयो है। अब
हेलो।
कस्तो लागिरहेको त अङ्कल आन्टीलाई?
एकदम भेरी गुड। यति राम्रो ठाउँ पनि हुँदो रहेछ, एकदम रमाइलो लागेछ।
ठिक छ भन्नलाई दियोस् भनेर चुप लगाएर बसेँ होइन भाइ?
बेलुका कीर्तन लाइन
ठिकै हो। तर अब चाहिँ पुरै भ्यू खोल्ल्या भएर चाहिँ अलिक खुसी लाग्यो। अनि we are near to high camp. यहाँ चाहिँ दिगु खिच्दैछ यहाँ पुरै होइन। हाई क्याम्प देखिन देखिन आँट्यो जस्तो लाग्यो। अनि त्यही हो, हामी लगभग लगभग 2 घन्टा 2 घन्टा जति हिँड्यो होला बादल डाँडाबाट। बादल डाँडाबाट आइपुग्यौँ हामी लगभग। हामी तल त हामी 7 बजीतिर निक्ल्यो हो, अहिले 2 बज्न लाग्यो भनेपछि त 7 3 10, 10 2 12, 12 2 6-7 घन्टा हिँड्यौँ। अनि अब सायद यहाँबाट देख्ने होला चाहिँ होला, ऊ त्यो चाहिँ होला हाई क्याम्प, ऊ त्यो वाला यहाँनिर होइन। के जस्तो लाग्छ?
चिल छ दादा,
मैं त फिर से थक गई भन्नु लाग्यो, मैं त फिर से थक गई। We are near. बिस्तारै खुसी लाग्छ है, बिस्तारै खुसी लाग्छ, खुसी, किनकि रेस्ट गर्ने बेला आयो आनन्दले। त्यो भएर अब हामी जान्छौँ अगाडि अगाडि। यस्तो छ ट्रेल चाहिँ पुरै ठाउँ ठाउँमा चाहिँ यसरी गइरहेको रहेछ।
गइरहेको रहेछ।
यहाँ टपमा त आइपुग्यौँ, तर फेरि यस्तो भइसक्यो। मेबी डेस्टिनेसन हुन पनि सक्छ, नहुन पनि सक्छ, तर हाम्रो फाइनल डेस्टिनेसन त आइपुग्यो, हाई क्याम्प। हाई क्याम्प आइपुग्यो। विकेश भाइ, मैं त फिर से थक गई।
नहीं थकी
खोइ न अनि यस्तो यो खोलेर
सरी बिर्सेको।
अँ फेरि एकचोटि भन्नु न, मैं त फिर से थक गई।
मैं तो नहीं थकी हूँ। Easy easy
Easy. ल welcome to high camp.
easy. Thank you,
Welcome to, congratulation, you are at height of 3550।
thank you so much, very very grateful.
अनि त्यही हो, अब आजको हाम्रो बास चाहिँ यतैतिर हुन्छ, तर
यही हो,
यतैतिर हुन्छ, तर यहीँ पनि हुन्छ, यहाँ ठिकै छ।
ए यही हो, सबैभन्दा लास्ट यही हो र?
अँ लास्ट यही हो। भोलि बिहान हामी यहाँबाट यस्तो तेर्सो लागेर जाने हो अरे, अलिकति तेर्सो लाएर माथि उकालो अरे।
समय
त्यति हो। ल एकछिन भेटौँला अब।
कति टाइममा
ल हाई क्याम्प आइपुग्यो आन्टी।
ए हो,
अँ खुसी लाग्यो होला,
आरामले आइयो त।
अझ नि
खुसी लाग्यो होला आन्टी।
ए ल, एकदम रमाइलो नि भयो।
2 बजी भनेपछि 8 9 10 7 घन्टा लाग्यो।
हामी हाइक्याम्प आइपुग्यो।
हाई क्याम्प आइपुग्यो अङ्कल।
ओहो,
अरूभन्दा नि यहाँको अक्सिजन हावाले चाहिँ हाम्रो शरीरको थेरापी गर्यो क्या,
इनर्जी अलिकति दिएछ हावापानी।
धेरै नै धेरै नै।
ल हाम्रो टोली सब आइपुग्यो ल।
ल न म कसो गरौँ अब?
कसो अरू
ल
कसो गरौँ?
हाम्रो दादा गरिब हो दादा, दादाले 500को चिया खान्छन् है, मात्र 500।
मेन्यु पनि देखाउँ।
मेनु पनि देख्नु पऱ्यो। 500 दुइटा मिलाएर मैले नै खाएको है।
हामीले
500 240को त हामीले चिया खान्छ।
25-30 रुपियाँ नि खान छोडिदिउँ है भने, 25-30 जाने खान छोडिदिउँ है भने।
अब हामी पनौतीतिरको फेरि तातो हुँदो रहेछ, यता चाहिँ अलिक चिसो हुँदो रहेछ।
यताको स्पेसल त्यही हो नि, स्पेसल चिया अनि कस्तो अनि त्यहाँ उहाँको जस्तो हो त भने ठाउँ अनुसारको चिया हुनु पऱ्यो नि त।
स्पेसल्ली त्यही
मिठो छ त,
बिहा गाह्रो छ।
मिठो मान्नै भयो। स्टिकर टालिदिनु पऱ्यो।
उतै बिचार्नु।
अब चाहिँ जहाँ जहाँ पुगिन्छ त्यहाँ त्यहाँ यो स्टिकर टालिन्छ। अब चाहिँ यहाँ होइन कि आई लेभलमा टाल्नुपर्छ कि, आई लेभलमा टाल्नुपर्छ यहाँ, अनि मात्र हुन्छ। बरु यसको साइडमा टाल्नु। ल अबदेखि चाहिँ आइस जहाँ जहाँ पुग्छ त्यहाँ त्यहाँ यसरी स्टिकर टालिन्छ चट्ट लाएर है त गाइजहरू। अब चाहिँ के हुन्छ, अनि त्यसपछि यहाँ चाहिँ वेदर यस्तै छ हेर होइन, पुरै आराम रहेछ। उयो कुकुर त उहाँदेखि आएको छ यार,
इटुवा कैसन बा।
उसले के खुवाइदियो केटा, बिस्कुट ल्याएन झोला।
बाटोभरि दिँदै आएको है। ल केटाकेटी हो, यसरी पानी सानी झर्छ हेर। आऊ मारुति हाई क्याम्प चाहिँ पानी पर्दा यस्तो हुन्छ है, फेरि यस्तो हुन्छ, फेरि घर बसेर हेर्न नपाउला भनेर देखाइरह्यो। अनि हामी यहाँ पुग्यौँ, अब मेबी यही इन पनि हुनसक्छ। आजको लागि हामी गुड बाई, टाटा बाई। हामी भोलि बिहान भेट्नेछौँ। बिहान 3 बजे उठेर हिँड्ने प्लान छ, तर के हुन्छ लेट चाहिँ कति बजे हिँड्छौँ कति बजे पुग्छौँ। हामी चाहिँ आज टोटल कति घन्टा हिँड्यौँ भने 7 घन्टा, लगभग 7 घन्टा जति चाहिँ हिँड्यौँ है। फेरि 7 घन्टामा ब्रेक स्रेक सब गरेर आनन्दले फरेस्ट क्याम्पदेखि यहाँसम्म आइपुग्यौँ। सो तपाईँहरू पनि त्यही अनुसारले प्लान गर्न सक्नुहुन्छ। अब माथि भोलि भ्यू पोइन्ट चाहिँ भोलि जान्छौँ हामी, भोलिको भ्लगमा हेर्नु होला। सी you guys है त। पानी अझै बढ्यो, हिउँ पऱ्यो नि हुन्थ्यो। सी you guys, अहिले हिउँ पऱ्यो भने भेटौँला।